यो हिन्दू राष्ट्रका निमित्त यो हिन्दू राष्ट्र बनोस्, नेपाल हिन्दू राष्ट्र बनोस्। यो बुद्ध भूमि, यो तपोभूमि, यो ज्ञान भूमि, यो राम भूमि। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपति केशव वासुदेव।
भागवत भगवानको
जय।
सर्वप्रथम स्वागत गर्दछु गुरु यहाँलाई।
स्वागत, हजुरलाई पनि स्वागत।
यो पुराण लाउनुको मुख्य उद्देश्य के हो गुरु?
उद्देश्य चाहिँ मेरो के हो भन्नुहुन्छ भने मैले धेरै पत्रकार सम्मेलनमा पनि धेरै कुराहरू बताएको छु र यही ब्यानरमा पनि छन्। यो के हो त भन्दा अब श्रीमद् भागवत लाउनुको पछाडि यो मन्दिर एउटा यो ठाउँलाई यो झापा जिल्लाको मेची नगरपालिका एक त विकट पनि हो, यतापट्टि सुकी निन्दा खोलो, उतापट्टि निन्दा खोलो, यो विकट पनि छ। यहाँ नजिकै बनिराखेको पुल अहिलेसम्म 4-5 वर्ष भयो, त्यो बन्दै भत्किँदै बन्दै भत्किँदै गरिराखेको छ। त्यसले गर्दा यो झापावासी नेपाल राष्ट्रभरि यसलाई चिनौँ, यो क्षेत्रलाई चिनौँ। हामी त धार्मिक एउटा अभियान लिएर हिँड्दाखेरि मेचीदेखि महाकालीसम्म पुग्छौँ। त्यसले गर्दा सबैलाई चिनौँ र मेरा भक्तजनहरूलाई पनि एउटा यो माध्यम बनोस् यहाँ आउने भन्ने उद्देश्यका साथ पनि मैले यो अनुष्ठान गरेको हो। यो अनुष्ठान हो, यो सप्ताह महायज्ञ हो। यहाँ सबै सरिक हुनुहोस्, सबैले गर्नुहोस्। हाम्रा प्रेत आत्माहरू भड्किरहेका हुन्छन्, त्यसले गर्दा ती आत्माहरूलाई पनि हामीले त्यो आत्माहरूलाई यस्ता भागवतका वचनहरू गुणानुवाद गरिदिउँ, सुनाइदिउँ भने वैकुण्ठ वास जानुहुन्छ भन्ने हाम्रो किंवदन्ती शास्त्रको निर्णय छ, शास्त्रीय निर्णय छ। त्यही अनुसारले पनि यो मैले आयोजना गरेको हो, किनभने कसै न कसैले केही आयोजना गर्नै पर्छ पक्कै। त्यसले गर्दा यो मैले आयोजना गरेको हो। यो हजुरको पनि हो, हजुरहरूको पनि हो, झापावासीको हो, नेपालवासीको हो, अन्तर्राष्ट्रिय जहाँ जहाँ भए पनि यो सबैको हो। एउटाले आयोजना मैले सङ्कल्प मात्रै गरे हो, यो सबै नेपालवासीको हो। त्यसले गर्दा देशमा शान्ति होस्, शान्ति छाओस्। यो बुद्ध भूमि, यो तपोभूमि, यो ज्ञान भूमि, यो राम भूमि, त्यसले गर्दा यहाँ तपोभूमि हो यो। त्यसले गर्दा यो तीर्थै तीर्थ भएको ठाउँ हो। एक त नेपाल त तीर्थ तपोभूमि नै हो, किनभने यहीँबाट बगेर गएका नदीहरू गएर आज भारतमा गएर, भारतवर्षमा गएर प्रयागराज बनेका छन्, गङ्गाजी बनेका छन्। जति पनि नेपालमा बगेका नदी नालाहरू मेची, माई, कोशी, कतमोसी, कौशिकी, गण्डकी, नारायणी, भेरी, कर्णाली, यी सबै बगेर जाने ठाउँ भारतै हो। यो नेपाल भनेको हिमवत क्षेत्र हो, यो नेपाल भनेको पशुपतिको देश हो, यहाँ यो भोले बाबाको देश हो। यो मैले एउटा आयोजना गरेको हो, यो सबैको हो।
यो आयोजना गर्दै गर्दाखेरि तपाईँले कसरी जुटाउँदै हुनुहुन्छ? यसको प्रावधान कसरी मिलाउँदै हुनुहुन्छ?
जुटाउँदैछु भक्तजनहरूबाट जुटेको छ। जस्तो चाहिँ तपाईँको ताप्लेजुङ निवासीले मलाई 10 किलो घिउ पठाइदिनु भयो, यहाँ हवन गरिदिनु गुरुदेव भनेर। त्यस्तै 7 दिनसम्मको म केही खानेकुराहरू म गुरुजनहरूलाई खुवाउँछु है भनेर भन्नुभयो। त्यो एकजना यहीँ मेचीनगर निवासी लक्ष्मी दङ्गालले म 7 दिनसम्म गुरुहरूलाई र कर्ताहरूलाई खुवाउने मेरो जिम्मा है भनेर दिनुभयो। त्यसै गरी हिजोको भोजन भनेको यहीँ बरपिपल टोल भजन मण्डलीले खुवाउनु भयो। त्यसै गरी कलश यात्राका दिन तापले नाम नभनिदिनु, नसुनाइदिनु है भन्नुभएको थियो, र पनि मैले सुनाउनै पर्छ। ताप्लेजुङ निवासी एकजनाले त्यो दिनको सर्बत फलफुलहरू उहाँले नै सामानहरू पठाइदिनु भएको थियो। त्यसरी नै जुटाउँदैछु मैले।
यो गाउँको स्थानीय पब्लिक, यहाँ राजनीतिक कर्मीहरू अथवा जनप्रतिनिधिहरूबाट कसरी सहयोग पाइराख्नु भएको छ?
अब जनप्रतिनिधिहरूलाई मैले पत्र पठाएको छु, जनप्रतिनिधिहरू आउनु भएको छैन अहिलेसम्म।
हजुर,
यहाँ राजनीतिक कर्मीहरूले सहयोगै गर्नुभएको छ, यहाँ स्थानीय राजनीतिक कर्मीहरूले सहयोग गर्नुभएको छ।
ए
अब जनप्रतिनिधिहरू चाहिँ अहिले यहाँ आएर सरिक देखेको छैन, आउनुभएको छैन। मैले निमन्त्रणा 15वटा वार्डमा निमन्त्रणा गरेको छु मेचीनगरको, होइन।
हजुर,
अब सिडिओलाई पनि गएर मैले पत्र दिएको छु, आउँछु म भन्नुहुन्थ्यो।
कुन पक्षले कसरी चाहिँ सहयोग गर्दै चाहिँ
होइन, सबैले अहिले सहयोग गरिराख्नु भएको छ।
सहयोग गर्दै?
इष्ट मित्र दाजु भाइ बन्धु वर्गादि कुटुम्बहरूले पनि वसुधैव कुटुम्बकम, त्यसले गर्दा सबैले गर्नुभएको छ। यो एक त हिमवत क्षेत्र हो, त्यसले गर्दा यो हिन्दू राष्ट्रका निमित्त यो हिन्दू राष्ट्र बनोस्, नेपाल हिन्दू राष्ट्र बनोस्।
त्यसले गर्दा, त्यसैले गर्दा यो देश तपोभूमि, ज्ञानभूमि, रामभूमि, पशुपतिको देश, त्यसले गर्दा अहिले सबैबाट सहयोग पाएको छु मैले। त्यस्तो कहीँबाट त्यस्तो केही अहिलेसम्म त्यस्तो भएको छैन, सहयोग गर्नुभएको छ।
अब हिन्दू राष्ट्रको कुरा गर्नुभयो, अब अहिले त अभियानै चलेको छ राजा सहितको हिन्दू राष्ट्र होइन?
होइन, राजाका कुरा रहेनन्, होइन, हिन्दू राष्ट्र हुनुपर्छ। राजा ल्याउने नल्याउने भन्ने कुरा त नेपाली जनताले के गर्छन्, तर हिन्दू राष्ट्र चाहिँ हिन्दू राष्ट्र राजाले राखेको होइन। हिन्दू राष्ट्र त राजाहरू जन्मिनुभन्दा, राजा बादशाहहरू जन्मिनुभन्दा पहिलेको यो हिन्दू राष्ट्र कति सौ वर्ष भयो यो इतिहासमा। जब यो हिन्दू धर्म चाहिँ जड कुरा हो, राजा भन्ने कुरा त अहिले शासन गर्ने सबै राजाहरू।
यहाँका मेची नगरवासी अथवा झापावासीहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
मैले यो अस्ति पनि मैले पत्रकार सम्मेलनमा पनि भने, मैले चाहिँ उद्घाटनका दिन पनि भने, यो हजुरहरूको हो, हजुरहरूले सहयोग गर्नुभएको छ। अझै यसलाई यो क्षेत्रलाई, यो मेची नगरको बाहुननागी, यो बरपिपल टोल, तेलपानी, मेची नगरको वार्ड नम्बर 3 विकट क्षेत्र हो। यसलाई, यो क्षेत्रलाई तीर्थ बनाऊ, धाम बनाऊ, टाढा टाढाबाट अतिथिहरू आउने वातावरण बनाऊ। त्यो वातावरण बनाउने तपाईँ हामीले नै हो। मैले आयोजना गरेको यस्ता कर्महरू गर्न मैले फेरि पनि हजुरहरूले सहयोग गर्नुभयो भने यस्ता कर्म म फेरि गरिरहन पाऊँ र तपाईँहरूकै कुरा हो, तपाईँ हामीले गरिरहन पाऊँ भन्ने आह्वान गर्दछु। यो हजुरहरूकै हो, हजुरहरू सबैले सहयोग गर्नुभएको छ, पत्रकारहरूले पनि सहयोग गर्नुभएको छ, छिमेकीहरूले पनि सहयोग गर्नुभएको छ, परबाट आउने इष्टमित्रहरूले पनि सहयोग गर्नुभएको छ, भक्तजनहरूले पनि सहयोग गर्नुभएको छ, बन्धु बान्धवहरूले पनि सहयोग गर्नुभएको छ। यो सबैको सहयोग छ, यो मेरो मात्रै एक्लै त यो पुग्दै थिएन। त्यसले गर्दा भगवानले पूर्ण गर्नुभएको छ, गुरुहरूले पनि सहयोग गर्नुभएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपति केशव वासुदेव।
भागवत भगवानको सप्ताह ज्ञान महायज्ञको आजको आनन्दको शुद्धार्थे शुद्धोदक स्नानं समर्पयामि।
जय। जय। जय।
सुपदं मते चतुराय मते ज्येष्ठाय मते जान राजेन्द्र सेन्द्रियाय।